हाम्रो वरिपरि हेर्नुहोस् त, जताततै टेक्नोलोजी र नयाँ नयाँ आविष्कारहरू छन्, हैन? हातमा भएको सानो फोन होस् या कम्प्युटरको स्क्रिन, हरेक चिजले हाम्रो जीवनलाई कति सजिलो बनाइदिएको छ। तर कहिले सोच्नु भएको छ, यो सबैको पछाडि आखिर छ के? ल आउनुहोस्, आज हामी यही कुराको रहस्य खोतल्नेछौँ।
हो, हामीले दिनहुँ चलाउने स्मार्टफोनहरू, खेल्ने कम्प्युटर गेमहरू अनि घरमा भएका स्मार्ट टिभीहरू, यिनीहरूले आखिर कसरी काम गर्छन् त? यो एउटा एकदमै रमाइलो प्रश्न हो र यही प्रश्नले नै हामीलाई आजको हाम्रो मूल विषयतिर लैजान्छ।
त्यो सबै जादुको पछाडि एउटा गोप्य भाषा लुकेको हुन्छ, जसलाई हामी प्रोग्रामिङ भन्छौँ। हो, यो त्यही भाषा हो जसले कम्प्युटरलाई के गर्ने, कहिले गर्ने र कसरी गर्ने भनेर सिकाउँछ। अनि यही भाषाको मद्दतले नै ती सबै गजब गजबका डिजिटल चिजहरू बन्छन्।
तर प्रोग्रामिङ भन्ने बित्तिकै गाह्रो होला, झन्झटिलो होला भन्ने लाग्न सक्छ, हैन? तर त्यस्तो हुनैपर्छ भन्ने छैन। अब हामी एउटा यस्तो गजबको प्लेटफर्मको बारेमा कुरा गर्दैछौँ जसले यो कामलाई सबैका लागि एकदमै रमाइलो र सजिलो बनाइदिएको छ।
यो हो स्क्रैच, एमआईटी मिडिया ल्याबले बनाएको एउटा भिजुअल प्रोग्रामिङ भाषा। अब भिजुअल भनेको के हो भने यहाँ अक्षरहरू टाइप गरेर कोड लेख्नु पर्दैन, बरु बिल्डिङ ब्लकहरू, मतलब लेगो जस्ता टुक्राहरू जोडे जस्तै गरेर कोडिङ गर्न सकिन्छ। यो निशुल्क छ, सबैले चलाउन पाउँछन् र यसको एउटा ठूलो सहयोगी समुदाय पनि छ।
स्क्रैचलाई यति विशेष बनाउने केही कुराहरू छन्, जस्तै यसको ड्र्याग एन्ड ड्रप इन्टरफेस, मतलब कोड लेख्ने होइन, रङ्गीन ब्लकहरूलाई तानेर छोड्ने हो। अनि अर्को छ इभेन्ट ड्रिभन प्रोग्रामिङ, जसको मतलब हो जब म स्पेस बार थिच्छु वा जब हरियो झण्डा क्लिक हुन्छ जस्ता घटनाहरूले कार्यक्रम सुरु हुन्छ। यसमा डाटा राख्न, लुप र कन्डिसनहरू चलाउन अनि सजिलैसँग आवाज र सङ्गीत थप्न पनि सकिन्छ। र सबैभन्दा राम्रो कुरा के हो भने आफूले बनाएको कुरालाई संसारभरका अरू मानिसहरूसँग बाँड्न मिल्छ।
ल, अब स्क्रैचको टुल बक्स भित्रै छिरेर हेरौँ न त। यसका मुख्य भागहरू के के रहेछन् र तिनले कसरी काम गर्छन् भनेर बुझौँ।
सबैभन्दा पहिले हेरौँ स्टेज। यो भनेको तपाईँको नाटकको मञ्च जस्तै हो। तपाईँले जे जे बनाउनुहुन्छ, चाहे त्यो गेम होस्, एनिमेसन होस् वा कुनै कथा, ती सबै यहीँ देखिन्छन्। मतलब तपाईँको सृजनाले यहीँ जीवन पाउँछ। तपाईँले लेखेको कोडको नतिजा सिधै यहीँ हेर्न मिल्छ।
अब मञ्च छ भने त कलाकार पनि चाहियो, हैन? हो, ती कलाकारहरू नै स्प्राइट हुन्। स्प्राइटहरू भनेका तपाईँको प्रोजेक्टका पात्र वा वस्तुहरू हुन्। स्क्रैच खोल्ने बित्तिकै एउटा बिरालो देखिन्छ, त्यो एउटा स्प्राइट हो। तर चिन्ता नलिनुहोस्, स्क्रैचको लाइब्रेरीमा सयौं अरू स्प्राइटहरू छन् वा तपाईँ आफैले पनि बनाउन सक्नुहुन्छ।
अब आयो ब्लक प्यालेट। यसलाई तपाईँ आफ्नो जादुई बाकस सम्झिनुहोस्, जहाँ तपाईँका सबै आदेशहरू राखिएका हुन्छन्। यहाँ हरेक कामको लागि छुट्टा छुट्टै रङका ब्लकहरू छन्। जस्तै स्प्राइटलाई चलाउनु पर्यो भने निलो ब्लक, उसको रूप बदल्नु पर्यो भने बैजनी ब्लक। एकदमै सजिलो छ।
र यो हो स्क्रिप्ट एरिया। यो तपाईँको काम गर्ने मुख्य ठाउँ हो। तपाईँले ब्लक प्यालेटबाट ती रङ्गीन ब्लकहरूलाई तानेर यहीँ ल्याउनुहुन्छ र एक अर्कासँग लेगो जोडे जसरी जोड्नुहुन्छ। हो, तपाईँको पूरा प्रोग्राम बन्ने नै यहीँ हो।
भनेपछि यो त साँच्चै बिल्डिङ ब्लकहरूसँग खेले जस्तै भयो, होइन र? फरक यति हो कि यहाँ तपाईँ खेलौना होइन, साँच्चीकै प्रोग्रामहरू बनाउँदै हुनुहुन्छ। हरेक ब्लक एउटा निर्देशन हो र ती निर्देशनहरूलाई जोड्दै गएपछि एउटा पूरा कार्यक्रम बन्छ।
एउटा सानो उदाहरण हेरौँ है त। यो निलो रङको मोसन ब्लक, जसमा टर्न 90 डिग्रिज लेखिएको छ। जब यो ब्लकमा क्लिक गरिन्छ, हेर्नुहोस् त, स्टेजमा भएको स्प्राइट तुरुन्तै 90 डिग्री घुम्यो। कति सजिलो! नतिजा तुरुन्तै देखिन्छ।
त्यस्तै अर्को हेरौँ, यो बैजनी रङको लुक्स ब्लक। यसले स्प्राइटको रूप बदल्छ। से नमस्ते फर 2 सेकेन्ड्स ब्लकलाई प्रयोग गर्ने हो भने स्प्राइटले स्क्रिनमा 2 सेकेन्डसम्म नमस्ते भनेर देखाइदिन्छ। यसरी स्प्राइटलाई बोल्न पनि लगाउन सकिन्छ। ल, अब हामीले छुट्टा छुट्टै ब्लकहरूले के गर्छन् भनेर त थाहा पायौँ। अब अझै रमाइलो कुरा गरौँ। यिनै ब्लकहरूलाई जोडेर एउटा सिम्पल गेम नै बनाएर हेरौँ न त।
ल, यो डस्टबिन गेम बनाउनलाई चारवटा सजिलो स्टेपहरू छन्। पहिलो, हामीलाई चाहिने पात्रहरू, मतलब स्प्राइटहरू छान्ने, एउटा डस्टबिन र माथिबाट खस्ने केही सामानहरू। दोस्रो, अब तिनीहरूलाई निर्देशन दिने, मतलब कोड ब्लकहरू जोडेर सामानलाई खस्ने र डस्टबिनलाई दायाँ बायाँ सार्ने बनाउने। तेस्रो, गेमको लागि एउटा राम्रो ब्याकग्राउन्ड अर्थात् ब्याकड्रप छान्ने। र अन्त्यमा चौथो स्टेप, त्यो हरियो झण्डामा क्लिक गर्ने। बस, तपाईँको गेम सुरु भइहाल्यो।
तर स्क्रैच भनेको गेम बनाउनको लागि मात्रै होइन नि। यो त त्योभन्दा धेरै ठूलो कुरा हो। यो त तपाईँको दिमागमा भएका आइडियाहरूलाई, कल्पनालाई जीवन्त बनाउने एउटा मञ्च हो।
तपाईँ गेम बनाउन सक्नुहुन्छ, एनिमेसन बनाउन सक्नुहुन्छ, अन्तर्क्रियात्मक कथाहरू तयार पार्न सक्नुहुन्छ, जे पनि। तपाईँको कल्पनाले जहाँसम्म भ्याउँछ त्यहाँसम्म पुग्न सकिन्छ। कसैको लागि एउटा एनिमेटेड जन्मदिनको कार्ड बनाउनुहोस् वा आफूले पढेको कथालाई जीवन्त बनाउनुहोस्। सीमा भनेको तपाईँको कल्पना मात्रै हो।
अनि अर्को सबैभन्दा राम्रो पक्ष के हो भने यो यात्रामा तपाईँ एक्लो हुनुहुन्न। स्क्रैचको एउटा विशाल विश्वव्यापी समुदाय छ। तपाईँले बनाएका प्रोजेक्टहरू अरूलाई देखाउन सक्नुहुन्छ, अरूले बनाएका गजबका कुराहरू हेरेर सिक्न सक्नुहुन्छ र कतै अल्झिनुभयो भने मद्दत र प्रेरणा पनि पाउन सक्नुहुन्छ। यो भनेको सँगै सिक्ने र बढ्ने ठाउँ हो।
अब तपाईँले यी सबै बिल्डिङ ब्लकहरू त देखिहाल्नुभयो। अब प्रश्न यो हो, तपाईँ सबैभन्दा पहिले के बनाउनुहुन्छ? एउटा गेम, एउटा कथा वा केही अर्कै? सोच्नुहोस् त।